नमस्ते सबैजनालाई। आजदेखि अब मात्र 2 दिन केटिएम मेट्रो स्कलरसिपको बाँकी छ र अब 2 दिनमा हामी न प्रिपरेसन गर्न सकिन्छौँ, न मतलब न रिभिजन गर्न सकिन्छौँ, न धेरै न पढ्न पनि सकिन्छौँ। सो अब 2 दिनमा जति हामी क्लास 10सम्म पढिएको छौँ र जति राम्रोसँग क्लास 12मा पढेको छौँ, त्यसैको आधारमा हामीहरू इक्जाम दिनेछौँ 2 दिनको भित्रमा। सो के के कुराहरूमा थप यदि तपाईँहरू ध्यान दिनुहुन्छ भने, के के कुराहरूमा तपाईँले फोकस गरेर इक्जाम दिनुहुन्छ भने तपाईँले आफ्नो मार्क्सलाई पनि सेभ गर्न सक्नुहुन्छ र प्लस 1-2 मार्क्स पनि बढाउन पनि सक्नुहुन्छ, त नत्र तपाईँले आफ्नो सोचेको अनुसार मार्क्स गेन गर्न सक्नुहुन्छ। किनभने यो 2 दिनमा न तपाईँहरू न राम्रोसँग प्रिपरेसन गर्न सक्नुहुन्छ, न राम्रोसँग कुनै मतलब क्लियरली सबै कुरा सबै सब्जेक्टको नेपाली, इङ्ग्लिस, सोझो सामाजिक, म्याथ र साइन्स पढ्न पाउन सक्नुहुन्छ। किनभने 2 दिनमा कति पढ्न सकिन्छ। त्यसैले आजको म आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा एकदमै जेन्युन के भन्नेछु भने तपाईँले के के कुरामा फोकस गर्नुहुन्छ भने त्यो इक्जामको क्रममा तपाईँले बेस्ट स्कोर गर्न सक्नुहुन्छ र राम्रो पनि मतलब सोचेको जति सोच्नुहुन्छ त्यति नै मार्क्स गर्न सक्नुहुन्छ। किनभने नत्र तपाईँको मार्क्स धेरै स्टुडेन्टको के हुन्छ भने सोचेको अनुसार मार्क्स आउँदैन, ड्रप हुन्छ मार्क्समा। सो त्यही आज म पुरै भन्न चाहनेछु। सो फर्स्टमा म के सेयर गर्छु, फर्स्ट बुँदा नम्बरमा 1मा के भन्नु चाहनुहुन्छ भने कि फर्स्ट नम्बरमा एकदमै सिम्पल राखौँ, जसमा म बी कन्फिडेन्ट र जुन चाहिँ तपाईँले फर्म फिल गर्नुहुन्छ, सरी फर्म फिल होइन, जब तपाईँ एन्सर सिटमा तपाईँ आफ्नो नाम लेख्नुहुन्छ, सिम्बल नम्बर लेख्नुहुन्छ, त्यो दुवै कुरामा माथि फोकस गर्नुहोला। विशेष गरेर आफ्नो तपाईँहरूले सिम्बल नम्बरमा ध्यान दिनुहोला। यो फर्स्ट नै तपाईँको इक्जामको त्यहीँबाट नै इम्प्याक्ट गरिन्छ। मोस्ट अफ the student यो मतलब कमन हो, तर मिस्टेक नगर्नुहोला। तपाईँहरू पनि के गर्नुहोला, सिम्बल नम्बर र नाम र सँगैसँगै कन्फिडेन्ट फिल गर्नुहोस्। किनभने अब तपाईँले 2 दिनमा आफ्नो चाहेको अनुसार पढ्न सक्नुहुँदैन। अब जे तपाईँहरू इक्जाम दिनुहुन्छ आफ्नो क्लास 10को एक्सपिरियन्स पढेको राम्रो जति पढ्नुभएछ क्लास 10मा त्यसैको आधारमा तपाईँहरू इक्जाम दिनुहुन्छ। त्यसैले बी फिल कन्फिडेन्ट कि म त्यो स्ट्यान्ड आउट गर्छु त्यो कम्पिटिसनमा र सँगैसँगै यो कुराहरूमा पनि ध्यान दिनु होला। एकदमै नर्मल पोइन्ट हो बी मतलब नाम र सिम्बल नम्बर, किनभने र आफ्नो सेटको नम्बर राम्ररीसँग फिल गर्नुहोला। र सेकेन्ड नम्बरमा म के को कुरा गर्छु भने म्याक्सिममभन्दा म्याक्सिमम तपाईँहरू 2 दिनमा यदि गर्नुभएको छैन भने एमसिक्यू फर्मेटको जुन छ नि त्यसको फिल गर्नुहोस्। किनभने त्यो यदि फिल गर्न जानु सिक्नु भएन भने तपाईँले पढेको लेखेको कुनै पनि अर्थ हुँदैन, सब व्यर्थ जान्छ। किनभने त्यसले गर्दा तपाईँको मतलब पुरै टोटली चेन्ज गरिदिने, मतलब पुरै प्याटर्नै मतलब प्रिपरेसनैलाई र इक्जामैलाई एकदमै नेगेटिभ इम्प्याक्ट पारिन्छ। यदि बाइचान्स तपाईँले फर्म फिल गर्दा के तपाईँको केयरमेट हुन सकिन्छ एन्सर सिटमा, के चाहिँ धेरै गर्दा तपाईँको त्यो सर्कलमा छेद हुन सकिन्छ, समथिङ्स लाइक त्यसै त्यो कुराहरूमाथि अलिक बेसिक्स कुरा हो, तर यही बेसिक्स कुराले नै बडीको मतलब इम्प्याक्ट गरिरहेको हुन्छ। त्यसैले त्यो कुराहरूलाई एक्सपिरियन्स गर्नुपर्छ र त्यसैले 2 दिनको भित्रमा म्याक्सिममभन्दा म्याक्सिमम तपाईँले कम्तीमा 5 र म्याक्सिमममा 10-15वटा राम्रो पेन चुज गरेर फर्म फिल गर्नुहोस्, मतलब त्यो एन्सर सिटलाई गोलो लगाउनु सिक्नुहोस्। यदि सिक्लिनु भएछ भने एकदमै भेरी गुड हो। र थर्ड नम्बर के हो छ भने मैले पनि आफ्नो त्यो बालेन स्कलरसिपको अथीमा धेरै नै के थियो भने मिस्टेक गरेको थियो, यसै कारणले मेरो 5 मार्क्समा ड्रप आएको थियो। मतलब यति बुझ्न सक्नुहुन्छ। किनभने फर्स्ट कुरामा थर्ड कुरामा म के भन्न चाहन्छु भने मेनिफेस्टेसन। अब यो पोइन्ट्स किन म भन्न कोसिस गर्दैछु कि भने मोस्ट अफ the स्टुडेन्टहरू चाहिँ के हुन्छ भने एउटा डिस्ट्र्याक्सन फ्री इन्भाइरोमेन्टमा इन्ट्रान्सको लागि प्रिपेरेसन गरिरहेको हुन्छ। यानि मेरो भन्नेको अर्थ भन्नाले कि जसरी राम्रो इन्भाइरोमेन्ट हुन्छ, जसरी लाइक तपाईँको कहिले बत्ती चलिरहेको हुन्छ, बत्ती मतलब फ्यान चलिरहेको हुन्छ, हाला बिना हो हल्ला हुने ठाउँमा प्रिपरेसन गरिरहेको हुँदैन, एकदमै शान्त माहौलमा, यानि तपाईँले डिस्ट्र्याक्सन फ्री इन्भाइरोमेन्ट्समा के गर्नुहुन्छ, प्रिपरेसन गर्नुहुन्छ। र त्यसको के हुन्छ भने तपाईँले त्यो चाहिँ अनडिस्ट्र्याक्सन भन्ने इन्भाइरोमेन्ट चाहिँ मतलब एक्सपिरियन्स गर्नु भएको छैन। यदि त्यो चाहिँ इक्जाममा आइदियो भने तपाईँले अलिक नेगेटिभ इम्प्याक्ट परिन्छ। किनभने तपाईँ त डिस्ट्र्याक्सन फ्री अलिअलि के हुन्छ भने यो सबै कुराहरूमा गरेर बढी फोकस गरेर इन्ट्रान्स प्रिपेरेसन गरिरहेको हुन्छ। र मोस्ट अफ the स्टुडेन्ट्सहरू के गरिरहेको हुन्छ भने इक्जामको टाइममा स्ट्रेस फिल गरिरहेको हुन्छ एकदमै नै। म पनि आफ्नो इन्ट्रान्स प्रिपरेसन टाइममा मैले एक एक एमसिक्यू थाहा छ भने मैले एक एक एमसिक्यू फर्म फिल गर्दा मेरो हात काँपिन्थ्यो, मतलब थर यस्तो यस्तो भइरहेको थियो र त्यसले गर्दा मलाई 5 मार्क्स र त्यति बेला मेरो दिमाग पनि त्यति स्ट्रेस पुरै भइसकेको थियो। म यो मेरो किनभने मेरो फर्स्ट टाइम थियो एमसिक्यू फर्मेटमा, मैले पनि फिजिकल्स पनि एमसिक्यू दिएको थिएन र एकदमै नै फर्स्ट टाइम दिँदा र यसलाई म आफूसँग रिलेट गरिलिएको थियो कि यदि पाएन भने स्कलरसिप भने के हुन्छ, यस्तो बेखा मतलब धेरै कुराहरूसँग रिलेट भएर अलि मलाई स्ट्रेस फिल भइरहेको थियो, सब मुटु ढुकढुकी गरिरहेको थियो। सो यो कुराहरूसँग तपाईँहरू न मतलब झेल्नुहोस् भने तपाईँहरू मेनिफेस्टेसन गर्नु। यानि सिम्पली के छ भने भन्नाले कि डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनलाई तपाईँले मनमै सोचेर के गर्नुहुन्छ भने मनैमै सोचेर त्यो कुराहरूलाई भिजुअलाइज गर्नुहोस्, एनालाइज गर्नुहोस्, साफ इन्भाइरोमेन्ट्सलाई एकदमै आँखा मुन्नुहोस् र त्यो कुराहरूलाई डिटेलमा एनालाइज गर्नु। यदि यो भयो भने यो, त्यो भयो भने डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्ट्सलाई लिएर यदि तपाईँले मेनिफेस्टेसन गर्नुहुन्छ भने के हुन्छ भने यदि तपाईँले अलि त्यति त डिफ्रेन्स पार्दैन तर पनि पारिन्छ, धेरै नै इम्प्याक्ट गरिन्छ। यदि तपाईँले त्यो इन्ट्रान्स दिनुहुन्छ भने स्ट्रेस त हुन्छ तर के हुन्छ भने अलिक कम हुन सके कम हुन्छ, किनभने हाम्रो माइन्डले अलरेडी नै मतलब के हुन्छ भने सोचिसकेको हुन्छ अरे यो त सिचुएसन म अलरेडी नै फेस गरिसकेको छु, त्यसैले त्यो चाहिँ माइन्डसँग खेल्नुपर्छ, नत्र फेरि इक्जाममा माइन्डसँग खेल्नु हुँदैन भने तपाईँको पुरै पनि इक्जाम 5 मार्क्स 2 5 मार्क्स 2-3 मार्क्सले पनि राम्रो राम्रो कलेजहरू पनि के हुन्छ भने यताउता हुन्छ। त्यसैले मैले नि आफूले एक्सपिरियन्स गरेको कुराहरू भरे सेयर गरेको छु। यो मेनिफेस्टेसन एकदमै नै इम्पोर्टेन्ट हो, यो कुरामा तपाईँले एकदमै ध्यान दिनुहोला, भिजुअलाइज गर्नुहोला डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, नत्र मतलब किनभने त्यसले तपाईँहरूलाई दिमागले बेकुफ सिम्पली दिमागलाई डम्प बनाउनमा प्रयोग गरिन्छ मेनिफेस्टेसनलाई कि म यो चाहिँ कुरा अलरेडी नै एक्सपिरियन्स र यो के गरिदिएछु भने मतलब गरिसकेको छु, भोगिसकेको छु, त्यसैले मलाई स्ट्रेस अलि त्यति बेला कम हुनुहुन्छ, अलि हुन्छ तर अलिक कम हुन्छ as compare to the without manifestation. So यतिकै नै थियो मेरो तर्फबाट तपाईँहरूको लागि 2 दिनको लास्ट टिप्स। यो कुराहरूमा यदि तपाईँको प्रिपरेसन राम्रो छ भने, यो कुराहरूमा ध्यान दिनुहुन्छ भने पक्कै नै तपाईँहरूले आफ्नो सोचेको अनुसार मार्क्स ल्याउनुहुन्छ र आफ्नो सोचेको अनुसार के हुन्छ भने कलेज पाउनुहुन्छ। मेरो अनुसार 5 मार्क्स ड्रप गर्नु हुँदैन यो स्ट्रेस र समथिङ्स लाइक कारणले। सो आशा छ तपाईँहरू यो भिडियोलाई मन पराउनु भएको होला। मन पराउनु भएछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मिल्नेछौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि जय नेपाल, जय किसान।